EPS exam date 2026, कुन सेक्टरमा पहिले एक्जाम कहिलेबाट हुन्छ त? कोरियन भाषाको परीक्षा सम्बन्धी केही अपडेटहरू चाहिँ हैन अहिले आएको छ वेबसाइटमा, एचआरडीको वेबसाइटमा। त अनि साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। कोरिया जाने सपना लिएर धेरै साथीभाइहरूले कोरियन भाषाको नयाँ फर्म भर्नुभएको छ र कहिले हुन्छ होला त एक्जाम, कुन सेक्टरमा पहिले होला त एक्जाम भनेर धेरै साथीहरूको प्रश्न रहेको छ भने अहिले चाहिँ इपिएसको वेबसाइटमा चाहिँ केही अपडेटहरू चाहिँ आएको छ। र यो पालि चाहिँ हैन चारवटा क्षेत्रमा चाहिँ कोरियन भाषाको नयाँ फर्म खुलिएको थियो, जुन चाहिँ जुलाई 27 तारिकदेखि अगस्त 5 तारिकसम्म चाहिँ फर्म खुल्ने मिति रहेको थियो र धेरैजनाले फर्म भर्नुभएको छ। लगभग लगभग 75,000 भन्दा बढीजनाले चाहिँ हैन फर्म भर्नुभएको छ, जुन चाहिँ एग्रिकल्चर, म्यानुफ्याक्चर, सर्भिस, फरेस्ट्री सेक्टरमा गरेर चारवटा सेक्टरमा चाहिँ तपाईँहरूको फर्म खुलेको थियो। 7,000 भन्दा बढीको कोटा दिएको थियो र प्रत्येक क्षेत्रमा कोटाहरू छुट्याएको थियो। म्यानुफ्याक्चरमा 5,000, एग्रिकल्चरमा 2,000 र सर्भिस र फरेस्ट्री सेक्टरतर्फ चाहिँ सय सयजनाको कोटा गरेर 7,000 भन्दा बढीको कोटा चाहिँ योपालि खुलाएको थियो भने 75,000 भन्दा बढीले चाहिँ फर्म भर्नुभएको छ। र तपाईँहरूले एक्जामको लागि तयारी गर्दै हुनुहुन्छ भने एकदम अल the best, राम्रोसित तयारी गर्नुहोला र एक्जामको साथसाथै कलर भिजनहरू पनि चेक गर्दै गर्नुहोला। कलर भिजन पनि इम्पोर्टेन्ट हुन्छ। रिडिङ, लिसनिङ, ग्रामर, वर्ड मिनिङहरू राम्रोसित गर्नुहोला र थेवाहरू सुन्नुहोला, दिनमा सेट क्वेसनहरू गर्नुहोला, प्र्याक्टिस गर्नुहोला साथीहरू। र अहिले चाहिँ इपिएस टपिक 2026 केही देशको परीक्षा तालिका सार्वजनिक, नेपालसहित अन्य देशको प्रतीक्षा कायमै रहेको छ। दक्षिण कोरियामा रोजगारीका लागि इपिएस टपिक 2026 को परीक्षा तालिका विभिन्न इपिएस पठाउने देश अनुसार छुट्टा छुट्टै सार्वजनिक भइरहेको छ। हालसम्म कम्बोडिया, मङ्गोलिया, उज्बेकिस्तान, लाओस र इन्डोनेसियाका लागि 2026 को सामान्य इपिएस टपिक सम्बन्धी सूचना सार्वजनिक भइसकेको छ। केही देशको परीक्षा मिति निश्चित भइसकेको छ भने केही देशको तालिका अझै सार्वजनिक हुन बाँकी नै छ। अरू देशमा पनि 2026 को एक्जामको डेटहरू चाहिँ हैन तोकिएको छैन। मात्र कम्बोडिया, मङ्गोलिया, उज्बेकिस्तान, लाओस र इन्डोनेसियामा चाहिँ फर्मको एक्जाम डेट्सहरू चाहिँ तोकिसकेको छ। एचआरडी कोरियाको हालको तालिका अनुसार लाओसमा अगस्त 28, 2026 देखि परीक्षा हुने उल्लेख छ र चीन र भियतनाममा केही परीक्षा तालिका भने अझै अनडिसाइडेड अवस्थामा छन्। महत्त्वपूर्ण, सबै इपिएस देशको परीक्षा तालिका अगस्तमै सार्वजनिक हुने भन्ने आधिकारिक पुष्टि भएको छैन। अगस्त 24मा पाकिस्तानको परीक्षा नतिजा सार्वजनिक हुने मिति हो। सबै देशको परीक्षा तालिका घोषणा हुने मिति होइन, यो पनि बुझिराख्नु। नेपालका इपिएस टपिक परीक्षार्थीहरू पनि आधिकारिक सूचना र तालिकाको प्रतीक्षामा छन्। र एचआरडी कोरियाले आफ्नो वेबसाइटमा एक्जामको तयारीको लागि चारवटा क्षेत्र पनि छुट्याएर अपडेट गराएको छ। पहिलो सेक्टरमा चाहिँ फरेस्ट्री क्षेत्रलाई राखिएको छ, दोस्रोमा सर्भिस क्षेत्रलाई राखिएको छ, तेस्रोमा एग्रिकल्चरलाई राखिएको छ भने चौथोमा चाहिँ म्यानुफ्याक्चर क्षेत्रलाई राखिएको छ। यो अपडेट अनुसार एक्जाम हुने देखिन्छ। त्यसैले सुरुमा फरेस्ट्री सेक्टरकै एक्जाम हुने सम्भावना चाहिँ रहेको छ। यस्तै अपडेटहरू चाहिँ देखाएको छ, जुन चाहिँ नेपालको लागि भनेर यहाँ छुट्याएको छ। तपाईँहरूले तालिका पनि देख्न सक्नुहुन्छ हैन, सिबिटीवाला जेनरलवाला हो यो हैन। त्यहाँ नेसनल नेपाल भनेको छ, अनडिसाइडेड मितिहरू चाहिँ अहिले तोकिएको छैन, तर पनि फरेस्ट्री सेक्टरमा चाहिँ पहिलो एक्जाम हुने सम्भावना देखेको छ। र सुरुमा फरेस्ट्री छ, त्यसपछि तपाईँहरूको त्यहाँ सर्भिस सेक्टरको छ, त्यसपछि एग्रिकल्चरको छ र म्यानुफ्याक्चरको रहेको छ। अब केही दिनमै तपाईँहरूको हैन एक्जाम डेटहरू पनि तोकिनेछ। त्यसैले सबैजना साथीहरू हैन वेटिङ गरेर बस्नु होला। अहिलेसम्म चाहिँ अनडिसाइडेड भनेर नै आएको छ, तर चाहिँ हैन फरेस्ट्री सेक्टरमा चाहिँ पहिलो प्राथमिकता दिएको छ। सबैलाई अब शुभकामना हैन। एक्जामको फिक्स अफिसियल अपडेट आउने बित्तिकै म भिडियोहरू लिएर आउनेछु। सबैजनाले हैन च्यानलमा सब्सक्राइब गरेर जोडेर बस्दिनु होला। हस् त धन्यवाद, सबैले राम्रोसित पढ्नु होला, एक्जामको लागि तयारी गर्नु होला। हस् त धन्यवाद, बाई बाई, टेक केयर, खामसाहाम्निदा। फेरि पनि भेटौँला अर्कै भिडियोमा। हस् त धन्यवाद, टेक केयर।